आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने एमालेको कार्यकर्ताले चाहिँ के बोल्दै हुनुहुन्छ एकैछिन हजुरहरूले यो भिडियो पुरा हेर्नुहोला र हजुरहरूले के भन्न चाहनुहुन्छ। एमालेको दुई चारजनाले गर्दाखेरि सबै पार्टीको बदनाम भएको छ र यस्ता यस्ता चाहिँ कहाँबाट आउँछन् के नमुनाहरू, हेर्नुहोस् त एकैछिन यो भिडियो।
सबै बाटाहरूमा कालो पत्रे गरिँदैछ, त्यसका लागि सूर्य चिन्हमा भोट हाल्नुहोस् भनेर म हार्दिक आह्वान गर्न चाहन्छु।
र उहाँले के भन्दै हुनुहुन्छ भने सबै बाटोहरूमा चाहिँ कालो पत्रे गरिँदैछ, सूर्य चिन्हमा भोट हाल्नुहोस् भनेर भनिराख्नु भएको छ। अनि यही चुनावको बेलामा त अनि जनतालाई चिन्ने रहेछ नि त नेताहरूले त, अरू बेला त चिन्दैनन् जनतालाई, यही चुनावको बेलामा मात्रै चिन्दो रहेछन् त। त्यही भएर म नेपाली जनतालाई के भन्न चाहन्छु भने अझै पनि टाइम छ, सुध्रिनुहोस्। यो एमाले माओवादी काङ्ग्रेस भनेर नभन्नु होला। तपाईहरुलाई म के भन्न चाहन्छु भने एमाले माओवादी काङ्ग्रेस भन्दा पनि सबैभन्दा राम्रो के हुन्छ भने जुन मान्छेले राम्रो काम गर्छ त्यो मान्छेलाई चुन्नुहोस्। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने मैले कसैको पनि विरोध गर्न खोजेको होइन, मैले एमालेको पनि विरोध गर्न खोजेको होइन, माओवादीको पनि विरोध गर्न खोजेको होइन, काङ्ग्रेसको पनि विरोध गर्न खोजेको होइन, कुनै पार्टीको मलाई विरोध गर्नु पनि छैन। म एक स्वच्छ नागरिक हो, अहिलेसम्म म कुनै पार्टीमा आबद्ध पनि छैन। त्यही भएको कारणले चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भने नेपाली जनतालाई अब पनि तपाईहरुले त्यही बुढा खाडालाई नै जिताएर यस्तो कुराहरू चाहिँ तपाईहरुले विश्वास गरेर भोट हालेर पठाउनुहुन्छ भने तपाईहरु मान्छे होइन, तपाईहरु काम छैन। र म हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईहरुले राम्रो मान्छे चुन्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस् र राम्रो विकास होस्। अब आउने हामीले त दुःख पायौँ पायौँ, तर अब आउने पुस्ताहरूले दुःख नपाउन् भन्न चाहन्छु। र त्यही भएको कारणले म सबैलाई के बिन्ती गराउन चाहन्छु भने राम्रो मान्छे चुन्नुहोस्, राम्रो मान्छे छान्नुहोस् र हाम्रो देशमा न त भ्रष्टाचारी रोकिएको छ, न त चोर फटाहरू नै कम भएको छ, न त विदेश जाने युवकहरू नै कम भएको छ। हाम्रो देशमा केही परिवर्तन भएको छैन। यो जेनजीको आन्दोलन भयो, केही न काम भयो, हाइजेक भएर बेकारमा त्यत्रा भाइ बहिनीहरूले ज्यान मात्रै फ्याले। त्यही भएको कारणले चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने नेपाली जनताहरूलाई अहिलेको जुन पुरानो सरकार र नयाँ सरकारमा केही भिन्नता छैन। त्यही भएको कारणले जब यो चुनाव हुन्छ, चुनाव भएको बेलामा चाहिँ राम्रो मान्छे रोज्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस्, विचार गरेर मात्रै दिनुहोला भन्न चाहन्छु। र को मान्छेले गर्छ कुनले गर्दैन भनेर सोचेर मात्रै हजुरहरूलाई म भोट हाल्नको लागि अनुरोध गर्दछु। त्यही भएको कारणले तपाईहरुले नै एउटा सानो मिस्टेकले थोरै मासु भात र 3 लिटर पेट्रोल भनेर अहिले जुन एमालेमा चर्चा भएको छ, त्यसले गर्दाखेरि पार्टीको एकदमै बदनाम भएको छ। र त्योभन्दा पनि सबैभन्दा मूर्खता भनेको हाम्रो नेपाली जनता भएको छ, जुन अब पार्टीमा बसेरै कसैले अब खोइरो खनिराखेको हुन्छ। त्यही भएको कारणले चाहिँ राम्रो मान्छेलाई भोट गर्नुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु र फेरि भेटौँला अर्को भिडियोमा। आजको लागि बाई बाई।